नमस्कार साथीहरू, तपाई सबैलाई टेक्नोलोजिकली नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईलाई ई सेवामा कसरी खाता खोल्ने र ई सेवाबाट कसरी पैसा कमाउने भन्ने बारे बताउन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। साथीहरूलाई मैले फेसबुकमा नम्बर सेन्ड गर्न भनेको थिएँ, धेरै साथीहरूले सेन्ड गरेका छन् र मैले पनि उक्त साथीहरू, मैले तपाईको मोबाइल नम्बर मागेर तपाईलाई ई सेवाबाट एसएमएस गरेको थिएँ। उक्त एसएमएसमा ई सेवाको लिङ्क पनि दिएको थिएँ। उक्त लिङ्कमा क्लिक गरेर तपाईहरूले चाहिँ ई सेवामा जानुपर्ने हुन्छ र गइसकेपछि गेट ई सेवा फ्रम प्ले स्टोर भनेर लेखेको छ, त्यहाँ क्लिक गरेर तपाईहरू प्ले स्टोरमा जान सक्नुहुन्छ र प्ले स्टोरबाट ई सेवा मोबाइल वालेट नामको एप्स इन्स्टल गर्नुहोस्। मेरोमा इन्स्टल हुँदैछ। साथीहरू, मेरो डाउनलोड भइसकेको छ, इन्स्टल रनिङ हुँदैछ। यसले केही समय लिन सक्छ साथीहरू। अभियसली यो ओपन गर्नुहोस् र ओपनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ यो बकसमा दिएको चिन्हमा खिच्नुहोस् र खिचिसकेपछि गेट स्टार्ट को अप्सनमा खिच्नुहोस्। यहाँ रजिस्टर भनेर दिएको छ, रजिस्टरमा क्लिक गर्नुहोस् र यहाँ तपाईले आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ, जुन चाहिँ तपाईको ई सेवा वालेटको लागि नभई नहुने अति आवश्यक हुन्छ। यो मोबाइल नम्बर चाहिँ तपाईहरूले आफ्नै राख्नुपर्ने हुन्छ। यहाँ आफ्नो नागरिकताको नाम राख्नुपर्ने हुन्छ। जस्तै म मेरो नागरिकताको नाम राख्दैछु, यहाँ तपाईले देख्न सक्नुहुन्छ। र राखिसकेपछि तपाई महिला, पुरुष वा अन्य लिङ्गी हुनुहुन्छ भने त्यही अनुसार राख्नुहोला। अनि यहाँ प्रोसेसमा क्लिक गर्नुहोस् र यस गरिदिनुहोस्। र तपाईको मोबाइलमा 6 नम्बरको टोकन आउँछ, उक्त टोकनलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। टोकन आइसकेको छ, अब म यहाँ राख्दैछु। राखिसकेपछि अब तपाईहरूले यहाँ नेक्स्ट प्रोसेसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईहरूले 4 नम्बरको एमपिएन राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईले 4वटा अङ्कहरू राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईले ई सेवा खोल्दाखेरि ई सेवा खातालाई अनि बन्द गरेर फेरि खोल्नु पर्दा चाहिँ यो अति आवश्यक हुन्छ। त्यसैले यो चाहिँ तपाईले बिर्सिनु हुँदैन। मेरो खाता खोलिसकेको छ। अब तपाईले देख्न सक्नुहुन्छ एज पर the भनेर यहाँ दिइरहेको छ, त्यहाँ क्लिक गर्नुहोस् र गरिसकेपछि त्यहाँ तपाईले केवाइसी भर्नुपर्ने हुन्छ। हुँदैछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आइसकेको छ। यहाँ तपाईले आफ्नो नाम, जन्ममिति राख्नुपर्ने हुन्छ। यहाँ यसरी जन्ममिति राख्नुहोस्, यहाँ महिना राख्नुहोस् र यहाँ दिन राख्नुहोस् र यहाँनिर चाहिँ तपाईको बुबाको नाम राख्नुपर्ने हुन्छ। म मेरो बुबाको नाम राख्दैछु। र यहाँ तपाईले अब तपाई यो कोसबाट प्रेरित भएर चाहिँ यो खोल्न लाग्नु भएको हो, तपाईलाई कसले इन्भाइट गरेको हो यसको लागि भनेर यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। मैले चाहिँ आफ्नै नाम लेखिदिएको छु। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ ग्रान्डफादरको नाम लेख्नुपर्ने हुन्छ, हजुरबाजेको नाम म यसरी लेख्दैछु। र यहाँ तपाईले आफ्नो ल्यान्डलाइन नम्बर भए ल्यान्डलाइन नम्बर लेख्नुहोस् र नभएदेखि त्यहाँ त्यति खाली छोडिदिनुहोस्। र यहाँ जोनमा अब तपाई कुन अञ्चलबाट हुनुहुन्छ त्यही टाइप गर्नुहोस्। म बागमतीबाट हो, त्यसैले म बागमती जोन क्लिक गर्छु र यहाँ डिस्ट्रिक्टमा चाहिँ धादिङलाई क्लिक गर्छु, म धादिङमा छु त्यसैले यहाँ धादिङको चैनपुरमा क्लिक गर्छु र यहाँ वडा नम्बर 8 लेख्छु। तपाईँहरू पनि आफू कुन ठाउँमा बस्नुहुन्छ त्यही अनुसार लेख्नुहोला। यहाँ चाहिँ तपाईँले टोलको नाम लेख्नुपर्ने हुन्छ। म हुलाक भन्ज्याङ भन्ने ठाउँमा छु त्यसैले म हुलाक भन्ज्याङ लेख्छु। त्यसपछि तपाईँ त्यही ठाउँमा नै बस्नुहुन्छ भने सेम एज पर एड्रेस भनेर हानिदिनुहोस्, त्यहाँ सेम आउँछ। त्यसपछि सबमिट गरिदिनुहोस् अनि कन्फर्ममा क्लिक गर्नुहोस् र तपाईँको त्यो डकुमेन्ट सेभ भइसकेको छ। यहाँ तपाईँले पासपोर्ट साइजको फोटो राख्नुपर्ने हुन्छ। तपाईँलाई ले चाहिँ ग्यालरीबाट छान्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ म यो फोटोलाई राख्छु र यहाँ तपाईँले सिटिजनसिप नागरिकताको अगाडिको भागको फोटो राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईँले नागरिकताको पछाडिको भागको फोटो राख्नुपर्ने हुन्छ। र यति राखिसकेपछि तपाईँले यहाँ सिलेक्ट टाइप भनेर भनेको छ, यहाँ चाहिँ सिटिजनसिप राख्छु। तपाईँले यहाँ चाहिँ पासपोर्ट, ड्राइभिङ लाइसेन्स अन्य माध्यमबाट पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ डकुमेन्ट तपाईँको चाहिँ नागरिकताको नम्बर लेख्नुपर्ने हुन्छ। यसरी राखिदिनुहोस् र राखिसकेपछि यहाँ तपाईँले तपाईँको नागरिकता कहिले बनेको हो त्यो मिति राख्नुपर्ने हुन्छ। मेरो चाहिँ 2075 12 महिना 26 गते हो, त्यसैले यहाँ त्यही लेख्छु। तपाईँको त्यो नागरिकताको पछाडि भागमा हुन्छ त्यो राख्नुहोस्। र यहाँ धादिङलाई राख्छु किनकि मेरो नागरिकता धादिङबाटै बनेको हो। साथीहरू, तपाईँले आफ्नो नागरिकता कुन ठाउँबाट बनेको हो त्यही ठाउँको नाम राख्नुहोला र यहाँ प्रोसेसिङ गरिदिनुहोस् र यसमा क्लिक गरिदिनुहोस्। र यति गरिसकेपछि तपाईँले यहाँ प्रोफाइलको आइकन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस् र डकुमेन्ट इन्फर्मेसनमा क्लिक गर्नुहोस्। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ डकुमेन्टहरू तयार भइसकेको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अघि राखेको फोटोहरू आइसकेको छ। यहाँ तपाईँले अर्निङ गर्नुको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस् र गरिसकेपछि एक्सेप्ट गरिदिनुहोस्। यहाँबाट तपाईँले एभाइलिटीमा क्लिक गरेर चाहिँ आफ्नो साथीहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ। अहिलेसम्म म चाहिँ भर्खरै यो आइडी चाहिँ भर्खरै खोलेको हुनाले यो आइडीबाट चाहिँ आइडीमा चाहिँ मेरो खास चाहिँ ब्यालेन्स छैन, अर्को आइडीमा छ। तपाईँले देखाउनुको लागि बनाएको हो, त्यसैले मेरो खास चाहिँ ब्यालेन्स चाहिँ यो आइडीमा छैन। तपाईँले यहाँ रिफर एन्ड अर्नमा गएर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। साथीहरू,